लूक अनुसार सुसमाचारबाट लिएको पाठ। मरियाले भन्नुभयो, मेरो आत्माले प्रभुको गुणगान गर्छ, मेरो अन्तस्करण हर्षले गदगद हुन्छ परमेश्वर मेरा मुक्तिदातामा। उहाँले आफ्नी दासीको तुच्छतामाथि निगाह राख्नु भएको छ। हेर, अब उपरान्त मलाई धन्य भन्नेछन् पुस्ता पुस्ताले। सर्वशक्तिमानले मेरो निम्ति महान कार्य गरिदिनु भएको छ, पवित्र छ उहाँको नाम। पुस्ता पुस्तामा रहनेछ उहाँको दया, उहाँदेखि भय मान्नेहरूको निम्ति। आफ्नो बाहुबल देखाउनु भएको छ उहाँले, भित्र हृदयमा अहङ्कारी भएकाहरूलाई छरपष्ट पार्नु भएको छ। शासकहरूलाई सिंहासनबाट तल झार्नु भएको छ अनि तुच्छहरूलाई उच्च उठाउनु भएको छ। भोकाएकाहरूलाई असल वस्तुले तृप्त गरिदिनु भएको छ, धनीहरूलाई उहाँले रित्तै फर्काउनु भएको छ। सदा सर्वदा दया देखाउँछु भन्ने प्रतिज्ञा हाम्रा पुर्खाहरूलाई दिनुभएको थियो। त्यही दयाको प्रतिज्ञा मनमा लिएर आफ्ना सेवक इस्राएललाई सहायता गर्नुभएको छ। प्रभुको सुसमाचार। प्रशंसा तपाईँलाई हे प्रभु येशू ख्रीष्ट। प्रिय उपस्थितजन, आज माता मरियाको स्वर्गारोहणको यो पर्वचाडमा अनि हाम्रो भारत देशको स्वतन्त्र दिवसमा हामी दुई कुरा गर्न परेको छ। मरियाको नाममा हाम्रो धर्ममण्डलीले सिकाउने डोगमा भनिन्छ अथवा विशेष गरी दिएको त्यो धर्मसारमा Mary as mother of God, मरिया चाहिँ परमेश्वरकी माता हुन् भन्ने एउटा डोगमा हो। यो चाहिँ क्याथोलिक धर्ममण्डलीले सिकाउँदछन्। अर्को डोगमा हो the perpetual virginity of Mary. मरिया चाहिँ पहिलेदेखि नै, गर्भदेखि नै एउटा कन्या रहेको पर्वचाड मनाउँदछन् भने अर्को हो इमाकुलेट कन्सेप्सन अफ मेरी, निष्कलङ्क गर्भधारणको जुन चाहिँ पर्वचाड हुन्छ, जुन एउटा डोगमा हो, जुन चाहिँ क्याथोलिक धर्ममण्डलीले विशेष रूपमा सिकाउँदछन् भने अनि आजको पर्वचाड जुन चाहिँ भनिन्छ the Assumption of Mary into heaven, मरियाको स्वर्गारोहणको पर्वचाड। यो चारवटा पर्वचाडहरू चाहिँ विशेष गरी धर्ममण्डलीले डोगमा अथवा लिखित रूपमा यो चाहिँ पालन गरिनुपर्ने, अपनाइनुपर्ने भनेर आफ्नो लोकधर्मीहरूलाई सिकाउँदछन्। र आजको पर्वचाड हो Assumption of Mary into heaven, मरियाको स्वर्गारोहणको पर्वचाड। हुन त यो भर्खरै मात्रै डोगमा बनाएको हो। स्वर्गीय पोप पायस 12ले 1950मा मात्रै मरियाको यो डोगमालाई प्रचलित गरी क्याथोलिक धर्ममण्डलीमा यो मानिनुपर्ने एउटा लागू गरिएको रीति हो। तर मरियाको यो असम्सन जुन चाहिँ स्वर्गारोहणको कुरा भने पहिला पहिला विभिन्न चर्चेसहरूमा बेग्लै प्रकारले मनाउँदथे। सायद युरोपेली देशहरूमा होला, वेस्टर्न कन्ट्रिजमा होला। म आजको दिनमा माता मरियाको निम्ति के गरिन्थ्यो भने ठुल्ठुलो जात्राहरू गरिँदथ्यो। मरियाको मूर्तिलाई बोकेर मानिसहरू विभिन्न जग्गाहरूमा जाँदथे। कति ठुल्ठुला जग्गाहरूमा अर्को झुन्ड पनि हुँदथ्यो अरे, जहाँ चाहिँ उनीहरूले यीशुलाई राजा जस्तो बोकेर आएका हुन्थे। अनि यो दुईटै झुन्ड विभिन्न बेग्लै जग्गाबाट आएर भए पनि उनीहरू एउटै जग्गामा आएर कन्फ्लुएन्स अथवा भेट हुँदथ्यो, जहाँ चाहिँ यीशुले आफ्नी आमालाई स्वर्गमा स्वागत गरेको एउटा प्रतिरूप देखाउँदछ। त भनिन्छ यसलाई बाविङ डाउन अथवा ढोक्नु भनेको, बाउ भन्नु मतलब ढोक्नु भनेको हो। त्यही भएर यो सेलिब्रेसन अफ बाविङ डाउन भन्छ, किनकि अब मरिया संसारमा रहेनन्, तर उहाँलाई आफ्नै स्वर्गीय आधिपत्यमा एउटा रानीको रूपमा छोरो आफू राजा भएर उहाँलाई स्वागत गरेको भनेर यो प्रकारले पनि पर्वचाड मनाइन्थ्यो। सायद हाम्रो भारत देशमा यस्ता प्रकारले धेरै धेरै मनाइँदैन।
तर पनि मरियाको भक्ति र मरियाप्रतिको श्रद्धा भने त्यतिकै बढ्दो भएर गइरहेको हामीले देखिरहेका छौँ। यहाँ आजको दोस्रो पाठमा खासमा अल्टरनेटिभ रिडिङ पनि थियो, त्यसमा हामीले कोरिन्थीको पत्र पढ्यौँ। तर यहाँ टाइटसको पत्रमा के छ, गलेसियनलाई लेखेको पत्रमा के थियो भने, For freedom Christ has set us free, stand fast therefore and do not submit again to the yoke of slavery. यीशुले हामीहरूलाई स्वतन्त्रता प्राप्त गराएका छन्, त्यसर्थ जागरुक बस, सजग बस, ताकि हामी फेरि पनि दासत्वमा पर्न नपरोस् भनेर। यो चाहिँ सन्त पौलले लेखेको पत्र गलातीहरूलाई 5 अध्यायको 13 पदमा भनेका छन्। आजको पर्व चाडको यो उपलक्ष्यमा मरियाको यो निष्कलङ्कता र आजको उहाँको स्वर्गारोहणले हामीहरूलाई दिएको आश्वासन यो हो कि प्रभुमा भरोसा गर्न नछोडौँ। आज राति सपना मैले अचम्म देखेका थिएँ। म कुनै कुन चाहिँ स्कुलमा थिएँ, स्कुल सक्दै थियो, नानीहरू भिड जाँदै थियो। तर त्यो एउटा जग्गामा हाम्रो को को टिचरहरू हो, जस्ट सपना हो, नानीहरूलाई हेर्नुको लागि ताकि सबैजना निस्किँदाखेरि नठोकोस् नलडोस् भनेर त्यो राखेको रहेछ। नभन्दा भन्दै एउटा नानी त लडेर गयो क्या, भर्खर क्लास सायद एलकेजी युकेजी हुनुपर्छ नानी, लडिहाल्यो। अन्त अब सबैजना अत्तालियो, ला ठुलो चोट पऱ्यो होला, आमा बाउले त मार्छ, अब आमा बाउ बाहिर बसिरहेको छ गेटमा। म पनि गएँ कुदेर, भरे त्यो नानी त फेरि उठेर आउँदै रहेछ। के भन्दै थियो त, Father I'm okay, I said Hail Mary भन्यो। मैले प्रार्थना हेल मेरी प्रार्थना गरेँ, म ठिकै छु। साँच्चै नै हिजो म रोजरी देखेँ मैले क्या। पछाडि यति बेला उसको आमा पनि कुद्दा थाहा पाएछ नानी लडेको भनेर, उसको आमाले पनि रोजरी लगेर आएको थियो हातमा। त्यतिकै सपना खतम भइगयो। तर एउटा एक प्रकारको मैले अनुभव गरेँ भने सायद मैले हिजो बेलुका सुत्दाखेरि आज माता मरियाको भोलि असम्सन हो, सेलिब्रेसन कसरी हुनुपर्ने भन्दै सम्झिँदै सुत्दै थिएँ। हुन त जिउभरि रासेस भएर कन्याउँदै पनि। अन्त सपनामा चाहिँ मैले देखेँ, सायद त्यो एउटा इन्डिकेसन, सङ्केत होला कि मरियासँग प्रार्थना गर्नु, उहाँसँग के अरे यो आशा राखेर मध्यस्थताको लागि प्रार्थना गर्नु, त्यो कुरो पुरा हुनेछ भन्ने सायद एउटा सङ्केत दिएको होला। र आज प्रिय उपस्थितगण, हामीलाई दिएको डोगमाहरू मध्येमा सबैभन्दा चर्चित डोगमा सबै चारटै हो, तर असम्सन जुन चाहिँ स्वर्गारोहण छ, यो चाहिँ तपाईँ र मैले संसारमा बस्ने सायद अनुभव गर्दैनौँ होला जतिको मरियाले गरेको छ। उहाँलाई जीवित स्वर्गमा लगिएको कुरा भन्नाले। अनि अन्तमा मरियाको त्यो स्वर्गारोहणले हामी विश्वासीहरूलाई चाहिँ विशेष गरी जो जतिले मरियाको भक्ति गरेका छन्, हामी देख्छौँ यहाँ धेरै मान्छेहरू आएर रोजरी गरेको, प्रार्थना गरेको, मतलब चढाएको। मलाई दुईटा मतलब अझै पनि थाहा छ, तर नाम काटेर भन्दिनँ, किनकि हाम्रै पल्लीकोले गरेको रहेछ भनेर थाहा पाएँ। नाम लेखेको थिएन तर मतलब लेखेको थियो। अनि मैले अहिले बुझेँ को कोले लेखेको भनेर। सायद त्यो व्यक्तिको मतलब पुरा भएन होला, मलाई थाहा छ, तरै पनि मरियाप्रतिको उसको त्यो एउटा आदर र उहाँले सुन्नुहुन्छ भन्ने विश्वासले जुन चाहिँ पेपरमा लेखेर सानो यहाँ फ्याँकिराखेको थियो, त्यो के थियो कन्तुरभित्र, त्यसले जनाउँदछ मानिसहरूमा कतिको भक्ति छ मरियाप्रति भनेर। सायद धेरैले मरियालाई बेग्लै प्रकारले हेर्दैनन् होला, तर हामीहरूले उहाँले हेर्नेछौँ एउटा परमेश्वरको जननी, निष्कलङ्क जननी, अनि पहिल्यैबाट परमेश्वरले चुन्नु भएको जननी भनेर, अनि उहाँ हाम्रो मध्यस्थता भनेर। आज हामीहरू स्वतन्त्रता दिवस मनाइरहेका छौँ। यहाँ स्वतन्त्रता दिवसमा खासमा हामीलाई के दिएको थियो भने हामीले चाहिँ प्रियाम्बल अफ इन्डियन कन्स्टिट्युसनलाई अलिकति पढेर ध्यान गर्ने कुरा बताएको थियो। सबैलाई थाहा छ प्रियाम्बल? थाहा छ?
मेरोमा अङ्ग्रेजीमा मैले अघि हेरिरहेको थिएँ, पढेर सुनाइहाल्नु पऱ्यो। नेपालीमा जस्तो ठिकै छ। The Constitution of India Preamble. We, the people of India, बुझ्नुहुन्छ होला, having solemnly resolved to constitute India into a sovereign, socialist, secular, democratic republic and to secure to all its citizens. के भनेको छ? जस्टिस। जस्टिस भनेको social justice, economic justice and political justice. हामी हाम्रै अब अवस्थाहरूलाई हेरौँ, हाम्रै समाजलाई हेरौँ, हाम्रै काम गर्ने तरिकालाई हेरौँ र यी सबै कुरो हाम्रो संविधानले दिएको अनुसारमा भएको छ कि छैन। Justice for social justice, economic justice and political justice. Liberty भन्छ, लिबर्टी अफ थट एक्सप्रेसन, स्वतन्त्रता, बिलिफ विश्वासको लागि, फेथको लागि पनि, अनि वर्सिपको लागि। यो प्रिएम्बलमै पहिल्यै फर्स्ट पेजमा लेखिएको हो, liberty of thought, expression, belief, faith and worship. सायद यो लिबर्टीमा एक्सप्रेसनमा कतिपय प्रब्लम होला। अहिले विश्वासमा हामीलाई धेरै प्रब्लम हुँदैछ, किनकि आफ्नो विश्वास हामीले पूर्ण रूपमा प्रकट गर्न धेरैपल्ट रुकावटहरू हामीले अनुभव गर्दैछौँ। वर्सिप मतलब प्रार्थना गर्नु, यहाँ पनि कतिपल्ट हामी धेरै प्रब्लम सुनिरहेकै छौँ। छत्तिसगढमा बारम्बार भइरहन्छ। हिजो अस्ति हाम्रो दुईजना सिस्टरहरूलाई जबरजस्ती कन्भर्सन गर्यो भनेर जेलमा हाल्यो। यो सबै वेल प्लान एक्सनहरू हो। कसले यसलाई सपोर्ट गर्दैछ हामीले बुझ्नुपर्छ। अनि हाम्रै माझमा कतिजनाहरू यस्ता एजेन्टहरू हुनुहुन्छ जसले यी सबै कुरोहरूको रिपोर्ट गरिरहेको हुन्छ। यीशुको नाममा let us not be afraid. परमेश्वरको नाममा के छ? Liberty of thought, expression, belief, faith and worship. Equality भनिन्छ, बराबरी। Equality of status and of opportunity and to promote among them all. मैले हिजो सानो एउटा क्लिप हेर्दै थिएँ, जे पनि कुरोहरू कोर्टमा हामीलाई लानुहोस् भनेर भन्दैछ, appeal to the court, justice गर्छ। त्यहाँ एउटा लयरले यो कुरो किन भएन भन्दाखेरि हायर लेभलमा लयरहरूले यस्तो म्यानिपुलेट गर्दैछ कि ठुलो जातको त्यो व्यक्तिले त्यो सानो जातकोसँग कसरी मिक्स गर्नु सक्छ। See, what happened in Samaria, जेरुसलेममा यीशुले भनेको जुन चाहिँ प्याराबल छ सन्त जोहनको, त्यही कुरो यहाँ पनि बाइबल घटितलाई यहाँ पनि त्यस्तै प्रकारले यिनीहरूले उपयोग गर्दैछ। त्यो केस मोलेस्टेसन र रेप केस हो। अनि उनीहरूले कसरी कोर्ट जित्यो? त्यो व्यक्ति चाहिँ ठुलो जातको अरे, त्यो सानो जातकोसँग मिक्स हुनै नसक्ने, it's impossible भनेर कोर्टले भर्डिक्ट दियो। अर्को प्रश्न के भयो? फ्रिडम। यो हो यहाँ equality of status and of opportunity to promote among them all. Opportunity भन्नु मतलब के भन्छ अपर्च्युनिटीलाई? मौका, हामी सबैले बराबर पाउन सकोस् भनेर। फ्रेटर्निटी भन्छ, assuring the dignity of the individual. प्रत्येक व्यक्तिहरूको व्यक्तित्वमाथि, व्यक्तिहरूको त्यो इज्जतमाथि भनौँ, यसलाई हामीले मध्यस्थता दिनुपर्छ। एकता र इन्टेग्रिटी भनिन्छ। त्यो इन्टेग्रिटीलाई के भनौँ? युनिटी अथवा एकता, जहाँ चाहिँ हाम्रो नेसन, राज्य चाहिँ अघि बढ्न सकोस् भनेर। And in our Constituent Assembly, this 26th day of November 1949, do hereby adopt, हामी यसलाई पालन गर्नेछौँ, enact, यसको हामीलाई काम कुरोमा लगाउनेछौँ, अनि give to ourselves to this constitution. जे लेखिएको छ त्यो अनुसारमा हामीहरू काम गर्नेछौँ भनेर यो गरिएको हो। आज तपाईँहरूले पनि आफ्नो मोबाइलमा डाउनलोड गरेर स्क्रिनसट गरेर भए पनि पढ्नुहोस् कहिले कहिले।
यो आधारमा हाम्रो आफ्नै कन्सियन्सलाई पनि सम्झौँ र अरूहरूसँग पनि यो विषयमा बाँड्ने कोसिस गरौँ। यहाँ स्वतन्त्रता एन्जोय गर्नलाई आएको हो। हामी स्वतन्त्रताको नाममा कसैलाई विरोध गर्न आउँदैनौँ। त्यसले गर्दाखेरि आजको स्वतन्त्रतामा हामी त्यही गर्छौँ। Let us celebrate freedom, but let us not manipulate the constitution. हामी स्वतन्त्रता पालन गरौँ, तर हाम्रो कन्स्टिट्युसनलाई दिएको संहितालाई हामीले हेलचेक्राइ नगरी यसको योग्य प्रकारको उपयोग गर्न सकौँ भनी हामी प्रार्थना गरौँ। मदर मेरी हाम्रो निम्ति प्रार्थना गर्नुहोस् भनी हामीहरू प्रार्थना गरौँ।